प्रिय मेरा साथीहरू हुनुहुन्छ, प्यारा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, तसर्थ सबैप्रति म अत्यन्तै कृतज्ञ छु। सबैले आफ्नो घरबाट मात्र एक मुठी भए पनि धान ल्याएर मौलोमा राख्नुभयो। मौलोमा धान चढाएँ भन्नेले हात उठाउँ त खै। ए भगवान, ए दुईजना होइन, छैन, किनेर खाने हो? किनेर खाने भए पर्दैन है। हजुरको घरमा छ भने मैले खानालाई मागेको हो, यो यज्ञलाई परिपूर्ण गराउनको लागि धनधान्याञ्चलको मौलो छ क्या त्यहाँ, त्यो मौलो पुर्नुपर्छ हाम्रो नीति अनुसार। तसर्थ धेरै सकिन्न भने एक मुठी मात्रै भए पनि, मैले धेरै मागेको हो होइन नि, मात्र एक मुठी भए पनि ल्याएर त्यहाँ चढाए सङ्कल्प गरेर, मेरा कुल, मेरा पितृ, मेरा बाउ बाजे पुर्खाले मेरो आफ्नै मेरो सङ्घर्षले मेरो आर्जेको मेरो खेत, मेरा कुल पितृले दिएको खेतमा फलेको धान छ, भगवान तपाईँको लागि अर्पण गर्छु है भनेर भागवत भगवानको लागि सङ्कल्प गर्ने, लिएर चढाउने। सके एक मुरी चढाउँ, सकिन्न भने 10 पाथी, सकिन्न एक पाथी मात्रै भए पनि मौलोमा चढाएर भगवानसँग आफूले के गर्नु त भन्दा अन्नको भागेदार बनाऊ। हामीले यज्ञ गर्दा भूस्वामी भन्छौँ नि, भूमिको स्वामी भनेर पूजा गर्छौँ। तसर्थ यहाँ यति घर नजिकैको यो क्षेत्र, यो कोही व्यक्तिगत क्षेत्र पनि होइन, हामी सबैको क्षेत्र हो, सबैले मेरो भन्न मिल्ने क्षेत्र हो। बिहानी सत्रमा पूजा गर्ने धेरै आमा दिदीबहिनीहरू कति धेरै आउनुभएको, असाध्यै खुसी भएँ म। आज त झन् 3-4 ग्रुप हुनुभयो, ऊ मण्डपभित्रभरि बसेर नि अट्नु भएन है। घरको फुल लिएर चढाउनुहोस्, घरमा उम्रिएको एउटा दुबो, एउटा फुल पाती लिएर चढाउनुहोस् भगवान्लाई, आनन्दले पूजा गर्नुहोस्। सधैँभरि यसरी पूजा गर्न पाइन्न। घर नजिकै गुरु पूजा गर्ने भनेर लाइन लागेर पूजा गर्ने भन्ने हो। एउटा गुरुलाई घरमा पूजा गर्न बोलाउँदा 3000 4000 दक्षिणा दिनुपर्छ। यहाँ पैसा 1 रुपियाँ तिर्नु पनि पर्दैन, दिनु पनि पर्दैन, आएर आनन्दले पूजा गर्न पाइन्छ बिहानी सत्रमा है। तसर्थ भोलि बिहान सबै आउनुहोस्, आफ्नो धर्म र कर्मप्रति कटिबद्ध भएर लागि पर्नुहोस्। हाम्रो आयोजक कमिटीज्यूका पदाधिकारीज्यूहरू, हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू दिनेश ओलीज्यू, हाम्रो आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यू, उपसमितिहरूको सम्पूर्णको नाम लिस्ट मलाई ल्याइदिइबक्सेला भन्दै यो ध्वनियन्त्र पूज्य गायक आज हाम्रो सुशोभित गायकजी हुनुहुन्छ मन्जिल मोहन कार्कीजी, यहीँ माथिबाट झर्नुभएको, यतै होइन है, माथि माथि यो सैगा हाम्रो बोल्दी त्यताबाट झर्नुभएको हाम्रो मन्जिल मोहनका, जोरदार तालीले सम्मान गरौँ त।
हो गुरुदेव, हो। बोल्दी 19 के बोल्दी 19 जय हो।
हाम्रो यही ठाउँमा हुर्केको छोरो चेलो पूर्वको पाथिभरा पनि मसँग सँगै, त्यसै गरेर अस्ति भर्खर ढकेरी होइन, ढकेरी कोलपुरभन्दा यतापट्टि ढकेरी, यो तिहारको 2 दिन 3 दिन अगाडि हामीले कथा सकेर आयौँ, आज फेरि सँगै छौँ।
हजुर।
राष्ट्रभरि चर्चित हुनुहुन्छ, मेचीदेखि महाकालीसम्म, पूर्वेलीदेखि पश्चिमी सबै गीतहरू गाउन जान्नुभएको अति सुशोभित, अति सुशील, शालीन भद्र। मेरो जीवनमा मैले आफैले नेतृत्व गरेका कथाहरूमा धेरै धेरै भूमिका निर्वाह गर्नुभएको छ। मलाई त मेरो आदर्श पात्र जस्तै लाग्छ, मलाई गुरु भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, म उहाँहरूप्रति पनि ऋणी छु। कहिले पनि अह नाइ नास्ते कहिले छैन। कलाकारहरू कोही कसो झनक्क झनक्क गर्नुहुन्छ, अह कहिले पनि मैले मन्जिलजीसँग रिसिबी द्वेष अर्थात् अलिकति झनक्क परेको कहिले रिसाएको मैले पाइनँ। यस्तो कलाकार पाउनु मेरो पनि सौभाग्य। आफ्नै ठाउँका हामी एकअर्कामा सकभर अन्यत्रको कार्यक्रम मिलाएर भए पनि मसँग बस्न खोज्नुहुन्छ। जोरदार तालीले सम्मान गरेर हाम्रो प्रिय गायक मन्जिल मोहन कार्कीज्यू। त्यसै गरेर मेरो आदरणीय दाजी, मैले दाजी भन्न रुचाउँछु, विगत 20 वर्षभन्दा धेरै भयो उहाँ कथामा हिँडेको। म बच्चै हुने बेला संस्कृतै नपढेको बेलामा उहाँहरूले कथामा भजन गाउँदै हिँड्नुहुन्थ्यो र म 22 वर्ष 22-23 वर्ष थिएँ कि दाजी, 22 वर्ष थिएँ होला। काठमाडौँको चोभार मञ्जुश्री पार्क बनाउने उद्देश्यले 2073 सालमा यस्तै 73-74 सालतिर हामीले यज्ञ गऱ्यौँ। त्यो यज्ञमा म वाचक थिएँ, अर्थात् मैले प्रवचन गर्थेँ। अत्यन्तै मेरो प्रवचन पनि रुचाउनु भयो। गुरु हजुरले त प्रगति गर्नुपर्छ भनेर मलाई हौसला दिएको त्यही सधैँभरि, अन्यत्र अन्यत्र पनि सधैँ हौसला दिनुहुन्थ्यो। मेरो आदरणीय पात्र पूर्ण थापाज्यूलाई जोरदार तालीले सम्मान गरिबक्स्यो। त्यसै गरी हाम्रो शोभित थापाजी अक्टोप्याडमा एउटा मात्र होइन, कलै कलाले भरिपूर्ण, झाँकीमा त्यस्तै अभिनय गर्नुहुन्छ, बजाउन त्यस्तै आउँछ, मादल त्यस्तै उस्तै परे गाउन आउँछ, कमेडी त्यस्तै आउँछ, अति अति कुशल हाम्रो वाद्यवादक शोभित थापाज्यूलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी ढोलकमा हुनुहुन्छ हाम्रो प्रिय वाद्यवादनमा अति सुशोभित सर, अति कुशल, अति शालीन भद्र व्यक्तित्व राम सुस्लिङ मगरज्यू, जोरदार तालीले सम्मान गरौँ।
अनिल सुस्लिङ मगरज्यू। त्यसै गरेर कपिल वस्तुबाट मेरो माउली गाउँबाट आउनुभएका आदरणीय वाद्यवादन बाँसुरी क्षेत्रका अब्बल व्यक्तित्व, राष्ट्रमै दुई चारजनाको नाम ल्याउँ भन्दा उहाँको नाम आउँछ, आदरणीय व्यक्तित्व अर्जुन पौडेलज्यूलाई जोरदार तालीले सम्मान गरौँ। उहाँहरूले नै म सुशोभित छु। चियामा चिनीको भूमिका, तरकारीमा नुनको भूमिका भए जस्तै सङ्गीत पनि यो हाम्रो आध्यात्ममा अहिले अपरिहार्य भएको छ। उहाँहरूले सुशोभित बनाउनु भएको छ, सुनमा सुगन्ध भर्नु भएको छ। उहाँहरूप्रति हार्दिक सम्मान एवं आभार अर्पण गर्दै यो ध्वनियन्त्र पनि उहाँहरूलाई अर्पण गर्न चाहन्छु। एउटा एक दुईवटा एक एकवटा मिठा मिठा गीतमा छमछम नाच्नेछौँ अनि हाम्रा दानवीर दाताहरूलाई सम्मान गर्नेछौँ। गुरु कति दान गरे के हुन्छ भनेर यदि हजुरले सोच्न चाहनुहुन्छ भने 1 रुपियाँदेखि 500 रुपियाँसम्म दान गरे पनि हजुरहरूलाई हामीले सम्मान गर्छौँ, रसिद अर्थात् दान पेटिकामा अर्पण गरेर। आज दिउँसो हामीले गरेका थियौँ। 500देखि माथि अर्पण गर्नुभयो भने रसिद काट्ने, 1000भन्दा माथि 5000सम्मलाई हजुरलाई हामीले पत्र दिइन्छ, यस्तो सम्मान पत्र। यदि 5000 मात्रै दिनुभयो भने पनि हजुरहरूलाई सम्मान पत्र यो फ्रेमसहित रामनामीले सम्मान गरिन्छ रुद्राक्षले। यो रुद्राक्ष लगेर पूजा गर्ने कोठामा नभए घरको नजिकै ढोकामा राख्नु र सम्मान पत्र बैठक कोठामा राख्नु। 5000 भन्दा माथि 10,000 दिए एकजनाको नाम शिलालेखमा, 25,000 दिए दुईजनाको बुढाबुढी नभए बाबा आमाको नाम शिलालेखमा, 50,000 दिनुभयो भने दुई पुस्ते नाम शिलालेखमा, 1 लाख कति दिएपछि 3 पुस्ते, 2 लाख दिनुभयो भने तपाईँहरूको छुट्टै शिलालेख बन्छ। हाम्रो हिजो मात्रै 2 लाख अर्पण गर्नुभयो, हाम्रो के थापा आउनुभएको थियो, आज हुनुहुन्छ हुनुहुन्न, उहाँहरूप्रति पनि पुनः सम्मान अर्पण गर्न चाहन्छु भन्दै यो ध्वनियन्त्र कलाकारज्यूलाई अर्पण गर्न चाहेँ। फेरि जोरदार तालीले सम्मान गरिबक्सियोस्।
जय हो जय हो। गुरुदेवले निकै मिठो तरिकाले भूमिका बाँधेर कुरो गर्नुभयो। गुरुदेवप्रति धेरै धेरै साधुवाद नमन। गुरु पनि त हाम्रै छिमेकी हुनुहुन्छ एकचोटि हात माथि गरेर ताली बजाएर नमन गरौँ न। जय हो। सबैले अल्छी नगरिकन के हाम्रो चलन छ के भाइ छोरा घर गाउँले भएपछि चाहिँ अलिकति नजिकको तीर्थ हेलारी भने जस्तो हुन्छ के। त्यही भएर मेरा भगवान् जय हो जय हो। यहाँबाट सबै मेरा आफ्ना इष्टमित्र हो कि कहाँ पाइन्छ त्यस्तो भन्न त है, हो कि होइन? त्यही भएर गुरुदेवप्रति धेरै धेरै साधुवाद नमन अर्पण गर्दै अब यहाँको हाम्रो सबैले सुन्ने खालको एउटा रुने खालको भन्नुहुन्छ, मैले चाहिँ सबैलाई भिक्स बाँडिदिनुहोस् भनेको थिएँ है। जय हो। एउटा सुन्ने खालको। त्यसपछि हाम्रो आदरणीय अग्रज हामीभन्दा 20औँ 25औँ वर्ष अगाडिदेखि भजनमा दिग्गज व्यक्तित्व हुनुहुन्छ, पूर्ण थापा गुरु हुनुहुन्छ, उहाँले नचाउनुहुन्छ, म चाहिँ एउटा सुन्ने खालको गाउँछु है। यसको भाव पनि बुझ्नुपर्छ, हामीले भजनका मर्महरू पनि बुझ्नुपर्छ, शब्दका भावहरूलाई पनि मनन गर्नुपर्छ, आफ्नो जीवनमा उतार्नुपर्छ। सबै कलाकार हाम्रो आदरणीय अग्रज हुनुहुन्छ, सबैप्रति धेरै धेरै नमन अर्पण गर्दै यसको भाव मनन गर्नुहोला है। शब्दले भनेको भाव अब ताली बजाउनु होला, मनन गर्नुहोला, चिन्तन गर्नुहोला। हुँदा सस्तो नहुँदा कस्तो, मरेपछि आकाशको जुन जस्तो, बाबा तिम्रै नामको, बाबा तिम्रै नामको लाल पूर्जा लिए मेरै नाउँमा, कसरी मलम लगाऊ आमा दुखेको त्यो तिम्रो घाउमा, साथमै छँदा ढुङ्गा झैँ मान्यो, मरेपछि जुन जस्तै ठान्यो, जुनलाई न त छुन मिल्ने, काखमा निदाई न रुन मिल्ने, गयो आमा गयो बाबा, मलाई सहरमा झारेर। यो गाएकाको लागि, साथमै भएकाको लागि अब चाहिँ अघि साथमै छौ आमा, साथमै छौ बाबा, तिम्रै खुसीले त रमेको छु म, तिम्रै साथले जमेको छु म। अब देउता, साक्षात देउता घरमै हुँदा हुँदै पनि हामीले अपहेलना हेलना चाहिँ गर्नु हुँदैन। अब जोड्छौँ, आमा बुवालाई रुवायो भने चाहिँ सबभन्दा नरकको बास त्यसैलाई हुन्छ अरे यो भाव। कलियुगको ए हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको ए हो कि धर्म, कलियुगको ए हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। हो बुढा बुढी रुँदैछन् घर घरमा। आमा बाबा रुवाएर कुन देवता पुज्ने, ओ आमा बाबा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छाडी कहाँ कुन देवता खोज्ने, घरका ईश्वर छाडी कहाँ कुन देवता पुज्ने, जति तीर्थ व्रत गर दान गर पुण्य, जति तीर्थ व्रत गर दान गर पुण्य, तिम्रो कारण आमा रोए सबै हुन्छ सुन्ने, तिम्रो कारण आमा रोए सबै हुन्छ सुन्ने, कलियुगको यही हो कि धर्म, कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा। हो आमा बाबा रुँदैछन् घर घरमा।
घर। हो छोरो भयो बुहारीको छोरी ज्वाइँको घर, बाबा आमा एक्लै बस्छन् भगवानकै भर, बाबा आमा एक्लै हुन्छन् भगवानकै भर। जति तीर्थ पुण्य गर दान धर्म गर, जति तीर्थ पुण्य गर दान धर्म गर, आमा बुवा बाबा रोए भने व्यर्थै भयो हेर, आमा बुवा रोए भने व्यर्थै भयो हेर। कलियुगको यही हो कि धर्म, कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। हो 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 कि होइन? त्यसैले यो अहोभाग्य, यो गुण, यो पैँचो तिर्ने बेला आएको छ के मेरा भगवान।
जोरदार तालीले सम्मान गरौँ। आमा भनेको शब्द, आमाको महत्त्व जति भनौँ त्यति नै कम छ, किनकि शास्त्रहरूमा पनि छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवती। छोरो कति नै दुष्ट न क्यों नहोस्, हैन, नालायक होस्, मातिएको होस्, केही कष्ट पर्यो भने त्यो मातिएको छोरोमाथि त्यो आमाको नजदिक गएर जब त्यो रुन थाल्यो भने त्यो आमाले आफूलाई आफ्नो हृदयमा त्यो बाबुलाई राखेर रुन्छन्। माता कहिले पनि कुमाता हुन सक्दैनन्। तसर्थ सबैजनाले जोरदार तालीले सम्मान गरौँ। आदरणीय दाजुलाई अत्यन्त नै मिठो भजन गाउनुभयो। र समादरणीय भक्त सज्जनज्यू, हामी बीचमा आज आउनुभएका प्रमुख अतिथिको रूपमा आदरणीय व्यक्तित्व समाजसेवी श्री प्रकाश विश्वकर्माजी र उहाँका धर्मपत्नी मोती विश्वकर्माजीलाई जोरदार तालीले सम्मान गरौँ। र आज सरले के कति गर्नुहुन्छ आफ्नो मुखबाट नै भन्नुहुनेछ र यो महायज्ञमा आफ्नो केही शुभ मन्तव्य राखिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सर प्रकाश विश्वकर्माजीलाई जोरदार तालीले सम्मान गर्नु सबैजनाले,
धन्यवाद सर। यस महायज्ञका प्रमुख वक्ताज्यू र सम्पूर्ण यस सभामा पाल्नुभएका सम्पूर्ण आस्थावान आदरणीय समादरणीय व्यक्तित्वज्यूहरू, आज म धेरै बोल्नुभन्दा पनि म यस स्कुललाई माया गरेर मैले 51,000 दिने निर्णय गरेको छु। यही नै हो, धन्यवाद।
जोरदार तालीले सम्मान गरौँ। आदरणीय सरले रु 51,000 रुपियाँ प्रदान गर्नुहुनेछ, जोरदार तालीले। समादरणीय भक्त सज्जनज्यू, मूलतः यो विशेष मन्त्रलाई यो अपनाइराख्नुहोस्। र सरले मलाई यो पनि भन्नुभयो, म भर्खरै सरसँग कुरा पनि गरिराखेको थिएँ कि गुरुजी मैले त अझै यो गरिरहेको छु, यो मेरो वचनबद्ध छु, म यो स्कुलको लागि जबसम्म म जीवित रहन्छु र जबसम्म मेरो शरीरले शक्ति रहन्छ र साथ दिन्छ तबसम्म यो विद्यालयका कुनै पनि काम मेरो अगाडि पर्यो भने त्यो कामलाई म गर्दिनँ भनेर पछाडि कहिले पनि हट्नेवाला छैन भनेर एकपटक सबैले दुवै हात उठाऊँ त, सबैले ल ताली पड्काउँ त। र सचिवालयमा रहनुभएका आदरणीय व्यक्तित्व श्री हाम्रा विष्णु पोखरेलज्यू, दिनेश ओलीज्यू, हजुरहरूले सुन्नुभयो होला। उहाँको प्रमाणपत्र अलि राम्ररी छिटोभन्दा छिटो तयार गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। र समादरणीय भक्त सज्जनज्यू, हामीलाई आज विशिष्ट अतिथिको साथ नायकको रूपमा पनि उहाँ हुनुहुन्छ। उहाँ र उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष, सुनचाँदी व्यापार सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व ध्रुव कुमार गोहतराजजीलाई सबैजनाले पहिला जोरदार तालीले सम्मान गरौँ। मैले पनि उहाँलाई केही भन्दिनँ, उहाँ सरले पनि भन्नुभयो मैले यो विद्यालयलाई अझै गर्छु गुरुदेव, र उहाँले के कति गर्नुहुन्छ आफ्नो मुखबाट नै भन्नुहुनेछ। र दुई शब्द यो महायज्ञको लागि उहाँको मुखारविन्दबाट हामीले सुन्नेछौँ। आदरणीय ध्रुव कुमार गोहतराजजी सरलाई सबैजनाले जोरदार तालीले सम्मान गरौँ। आदरणीय सर,
धन्यवाद गुरुज्यू। यस कार्यक्रमका प्रमुख वक्ता एकदम हाम्रा आदरणीय गुरु, हाम्रा भाइ पनि हुनुहुन्छ, लगायत उपस्थित आजका प्रमुख अतिथि आदरणीय भाइ प्रकाश विश्वकर्माज्यू, वाद्यवादनका गुरुज्यूहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चय पनि हाम्रो गुरुदेवले भने जस्तै हाम्रो गिठेपानी स्कुल चाउरी परेको गाला जस्तो, बुढी आमाको जस्तो अनुहार भएको अवश्य पनि हो। उहाँले बुटोलको कालिका माविको उदाहरण दिएर यहाँ कुरा गर्नुभयो। हुन पनि कतिपय ठाउँहरूमा सरकारी स्कुलमा पढ्नलाई धेरै चाहिँ गाह्रो छ। धेरै चाहिँ 1000 विद्यार्थीको चाहिँ माग भयो भने त्यहाँ बीसौँ हजार विद्यार्थीहरूको चाहिँ लाइन लाग्ने गर्दछ। हाम्रो दाङको सन्दर्भमा त्यस्तो सरकारी स्कुलहरू बन्न सकिराखेको छैन र मैले यो स्कुललाई पटक पटक सक्ने सहयोग चाहिँ गर्दै आइराखेको छु। मैले अघि पनि गुरुदेवले चाहिँ मलाई यो चन्दाको रकम अलिकति बढाउनु पर्यो भनेर चाहिँ जुन रिक्वेस्ट गर्नुभएको थियो, मैले उहाँलाई यो माघको जाडो यो वर्ष मात्रै आउँदैन गुरुदेव, अर्को वर्ष पनि आउँछ, त्यो माघको जाडोमा फेरि कम्मल किनौला भन्ने चाहिँ जुन किसिमको गरेका थिएँ। र मैले आज सक्ने मात्रै थोरै 11,111 रुपियाँ चाहिँ यो स्कुललाई चाहिँ मैले नगद दान प्रदान गरिसकेको छु र आउने दिनमा पनि फेरि पनि म यो स्कुललाई सक्ने सहयोग गर्ने बाचा गर्दै मेरो दुई शब्द यहीँ व्यक्त गर्छु। धन्यवाद।
ल जोरदार तालीले सम्मान गरौँ। सरले अझै पनि बाचा वचन दिनुभएको छ। सर बोर्डिङ स्कुलको पनि अध्यक्ष हुनुहुन्छ। अब बोर्डिङ स्कुलको मैले के वर्णन गरौँ हैन, उहाँबाट पनि सरसल्लाह हुँदैछ। सर अबको एक दुई दिनमा फेरि आउनुहुनेछ भन्ने बाचा वचन दिएर यहाँबाट जाँदै हुनुहुन्छ। फेरि सरलाई हामीले यहाँ बोलाएर पुनः सम्मान गर्नेछौँ। र उहाँको मैले भनिसकेँ उद्योग वाणिज्य सङ्घको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, सुनचाँदी व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब सुन कति महँगो भएको छ थाहै छ होला हजुरहरूलाई, भन्नै मिल्दैन। सुनको नाम त मुखबाट लिँदा बित्तिकै करोडौँको भइसक्यो कि क्या जस्तो छ, हो कि होइन? एकपटक सरलाई जोरदार तालीले सम्मान गरौँ। हामीले उहाँबाट जुन अपेक्षा गरेका छौँ उहाँले अवश्य नै पूर्ण गर्छु भन्नुभएको छ। यो बाचा वचनको साथ सरले आफ्नो वचन राख्नु भएको छ। र समादरणीय भक्त सज्जनज्यू, अब मैले यहाँ केही दानदाताज्यूहरूको नाम लिनेछु, त्यसपछि हामी भजनमा रमाउनेछौँ केही बेर। आदरणीय दाङ घोराही वार्ड नम्बर 18 मिलिजुली टोल होमलाल भूषालज्यूबाट रु 5555 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँकी धर्मपत्नी पवित्रा भूषाल, छोराहरू विमल भूषाल, अनिल भूषाल, बुहारी रेखा भूषाल, नातिनी रियान्सु भूषाल, घोराही 18 मिलिजुली टोल। जोरदार तालीले सम्मान गरौँ होमलाल भूषालज्यू। भनिदिए त भर्खरै सुन्नु भएन हजुरले। जोरदार तालीले सम्मान गरौँ। र आदरणीय सर हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनुहोला र सम्मानको लागि ताली बजिरहोस्, तालीको गडगडाट भइरहोस्। र साथै मिलिजुली टोल घोराही 18 झुपक कमरज्यूबाट रु 10,555 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। ससुरा रूपलाल कुँवर र सासू बिरमा कवरको सम्झनामा उहाँले यो प्रदान गर्नुभएको छ। उहाँहरूको कल्याण होस्। सबैजनाले खै त ताली, ल हेर त अहिले नाच्न छ नि त, ताली बजाइराख्नुहोस्। हुनुहुन्छ भने मञ्चमा आउनुहोला आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि। र साथै दाङ घोराही प्राचीन भैर संस्थान शोभा कुमारी घरती गिरी ज्यूबाट रु 10,105 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा आदरणीय सर जो बाचा वचनको साथ यहाँबाट जानुभएको छ, यही यज्ञमा पुनः फर्केर आउँछु भन्ने बाचा वचन हो उहाँको सरको। दाङ घोराही वार्ड नम्बर 14 ध्रुव कुमार गहतराज्यूबाट रु 11,111 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साथै दाङ घोराही वार्ड नम्बर 18 गिठेपानी टोल विकास संस्थाबाट रु 5,005 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। अध्यक्ष हुनुहुन्छ वीरबहादुर घरतीज्यू र उपाध्यक्ष गङ्गा नेपालीज्यू, सचिव तुलसीराम बुढाज्यू, कोषाध्यक्ष कुन्तला विश्वकर्माज्यू। उहाँहरूमध्येमा कुनै पनि हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खै त ताली, ताली बजाइराख्नु पर्यो है। र दाङ घोराही वार्ड नम्बर 18 गैराबारी डायमन्ड टोल डाइमसाई टोल विकास संस्थाबाट रु 15,055 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र अध्यक्ष हुनुहुन्छ श्री हिमकला केसीज्यू, सचिव हुनुहुन्छ श्री कृष्णबहादुर गङ्गा डाङ्गीज्यू र कोषाध्यक्ष श्री मिना खर्तीज्यू। र मिना खर्तीज्यूले यो प्रमाणपत्र बुझिदिनु हुन उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान गर्नुहोस् सबैजनाले, जोरदार तालीले सम्मान गरौँ। सके धेरै नसके थोरै, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। र घोराही वार्ड नम्बर 14 सृजनशील टोल श्री यमप्रसाद खरेलज्यूबाट रु 1155 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आएर यो आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समादरणीय भक्त सज्जनज्यू, एकपटक सबै दानदाताज्यूहरूलाई जोरदार तालीले सम्मान गरौँ। सबैले खै त ताली यसरी उठाउनुहोस् त, ताली एकचोटि हाँस्नुहोस् त। ल आएन है, फेरि नाच्न मन लागे जस्तो छ है। ल सबैजना उठ्नु एकपटक, सबैजना उठ्नु उठ्नु, ल उठ्नुहोस्, सबैजना उठ्नुहोस् त। ल यताबाट पनि उठ्नुहोस्, आमाहरू दिदीबहिनीहरू सबैजना। ल अब हाम्रो आदरणीय दाजु पूर्ण थापाज्यूले एउटा नाच्ने खाली भजन। दाजु अबको माइक आदरणीय दाजु पूर्ण थापाज्यूप्रति समर्पित।
सबै नाच्ने हो, यतै चल्ने भजन गाउँछ है, के उतै काठमाडौँतिर चल्ने भजन गाउँ? उताको भजनमा सायद नाच्न आउँदैन होला काठमाडौँतिर काठे भजनमा। म यतैकै भजन गाउँछु, भोलि सुनाउला एउटा काठे भजन है। हरि हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, वृन्दावन सँगसँगै घुम्नलाई। ल है नाचौँ, ल है। आहा आहा, कति राम्रो नाचेको ल। रे हे कृष्ण काले मुरली वाले नजाउन छोडेर, नजाउन छोडेर, पीताम्बर धोती कृष्ण मुरारी लग्यो मन चोरेर, लग्यो मन चोरेर, हामीलाई नि लान्छौ कि कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लान्छौ कि कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई।
जय हो।
आहा, कति राम्रो नाचेको,
हरि बोल।
जय हो। ल है बजाउ ताली। ओहो ल है। रे गोकुलबाट झरेको कृष्ण मयूर पाख शिरैमा, मयूर पाख शिरैमा, मुरली धुन कानमा पर्दा छैन मन्थिरैमा, छैन मन्थिरैमा, हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई।
हरि बोल। कृष्णचन्द्र भगवानको।
आहा ओहो ल है नाच्यो। रे पीताम्बरधारी शिरैमा मुकुट मुरली हातैमा, मुरली हातैमा, गाई बाछा ग्वाला र बाला राधिका साथैमा, राधिका साथैमा, हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, वृन्दावन सँगसँगै घुम्नलाई, वृन्दावन सँगसँगै घुम्नलाई, वृन्दावन सँगसँगै घुम्नलाई। अब यहाँलाई काठे भजनमा नाच्न आउँदैन, किनभने काठमाडौँमा चल्ने अर्कै भजन हुन्छ, अलिकति यता चल्ने यस्तै भयो होइन।
ल गाइदिनुहोस्, गाइदिनुहोस् दाइ,
काठमाडौँमा कस्तो भजन चल्छ थाहा छ?
गाइदिनुहोस्।
हे आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदियो गोठालो, कृष्ण बलराम आऊ कृष्ण घुम्नलाई वृन्दावनमा जाउँ, ए आऊ कृष्ण घुम्नलाई वृन्दावनमा ए आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, कृष्ण बलराम आऊ राधा घुम्नलाई वृन्दावनमा जाउँ, आऊ राधा घुम्नलाई वृन्दावनमा
जय हो वृन्दावनमा जाउँ, गाई हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठालो।